आज त्यो बुके नै तपाईँले आँचलजीलाई दिनुभयो होइन?
ए आज त्यो मङ्सिर चलिरहेछ होइन, मङ्सिर भन्ने बित्तिकै एउटा चाहिँ माया लभको महिना हो होइन।
बुकेको बारेमा अलिकति केही।
तर ढिला भयो नि त।
अलरेडी बुक्ड पनि हुनु भइसक्यो र उहाँ त मलाई आँचलजीको बिहे नभएको भन्नु हजुर सस्पेन्स भन्ने के पनि छैन, एउटा राम्रो साथी हामी अझै पनि छौँ होइन।
के भन्नुहुन्छ? यो हेर मलाई
यो वर्ष चाहिँ झ्याइँ झ्याइँ चाहिँ कसको चाहिँ बिहे होस् तपाईँको चाहना, विस यो सिनेमा इन्डस्ट्री?
नाम त फ्याट्टै आएको थियो तर भन्न नमिल्ने भएर पो हो त। प्रश्न कडा होइन, जवाफ चाहिँ कडा आउँथ्यो यहाँ, तर रोकेको नि।
ए हो,
नायक तपाईँलाई कुन सुन्नु मन लाग्छ?
अब
हजुरहरूलाई मेरो मुखबाट कुन नायकको नाम सुन्नु मन लाग्छ म त्यही भनिदिन्छु ल भन्नु। पूजाजीको होस् भन्न चाहन्छु,
सेलिब्रेटी साथ
ए ओके,
पूजाजीको होस्, नायकमा आकाशजीको पनि होस्।
कलाकार आशिष सचिन, गायक पनि कलाकार पनि। आशिषको तर्फबाट आँचललाई।
मिडियामा स्वागत छ।
दिदी, त्यो एमएनएमको बुम अन गरिदिनु न।
र यसमध्येमा झ्याइँ झ्याइँ हुन बाँकी चाहिँ को को बाँकी हुनुहुन्छ?
एमएनएमको बुम अन गरिदिनु न। ओ बुम अन।
झ्याइँ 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 गर्न बाँकी उहाँ मात्रै हो कि हो?
आन्सरै दिनु नमिल्ने भयो त।
किन यो रोल चाहिँ अलरेडी धेरै
नो।
बुमै अन गर्दैन।
ल भयो।
ओके, ब्रिजेशबाट सुरु गरौँ।
हजुर,
झ्याइँ झ्याइँ चाहिँ आज रिलिज भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ होइन?
एकदमै एकदम।
ट्रेन्डिङ तोड्ने कि नतोड्ने?
अब त्यो चाहिँ अब हाम्रो श्रोताको कुरा हो होइन, हाम्रो भ्युवर्स लिसनरको कुरा हो होइन। अब तोड्यो भने त बवाल हो,
मुनिबाट समाते क्या तिमीले, माथिबाट समाते।
हाम्रो होल टिमको एउटा मेहनतको एउटा फल पाइन्छ भनौँ न, ट्रेन्डिङमा तोड्यो भने चाहिँ
आशिष सर, आज के अलिकति तपाईँ नर्भस भइरहनु भएको छ?
एकदम।
छैन, मलाई सबैभन्दा नर्भस नभएको दिन चाहिँ आज जस्तो लागिरहेछ मलाई चाहिँ, खै के हो खै कारण है, के हुनसक्छ कारण?
कारण के, खास कुरो के हो?
यो एक्साइटमेन्ट हाम्रो पञ्चे बाजाले गर्दाखेरि बिहेको माहौल छ यस्तो।
पञ्चे बाजाले हो।
आज त्यो बुके नै तपाईँले आँचलजीलाई दिनुभयो होइन,
ए आज त्यो किनभने मङ्सिर चलिरहेछ होइन, मङ्सिर भन्ने बित्तिकै एउटा चाहिँ माया लभको महिना हो होइन।
बुकेको बारेमा अलिकति केही।
तर ढिला भयो नि त।
सो तर यो गीतभित्र त आँचल चाहिँ मेरै हो नि त,
त्यही भनेर चित्त बुझाउनु भएको।
सम्झेर भयो नि, म त्यही चित्त बुझाएर मैले
अर्को वर्ष आउनेछ नि त,
दामी दामी।
अर्को वर्ष चाहिँ झ्याइ झ्याइ हुने नै छ पार्ट टूमा होइन, अर्को भएन सेकेन्डमा
हुने नै छ। यदि दर्शक श्रोताले माया गर्नु भन्छ सेयर भनेर आँचलजी
अब त्यही भनेर चित्त बुझाउनु पर्यो है लास्टमा।
त्यही छ।
सम्झिनु पर्छ।
मङ्सिर महिनालाई टार्गेट गरेर निकाल्नु भयो कि?
हजुर, यो चाहिँ स्पेसली चाहिँ यो बिहेको माहौललाई टार्गेट गरेर निकालेको।
आँचलजी, जस्तै कि अघि सचिनजीले तपाईँलाई पुरा घुँडा टेकेर त्यो एउटा बुके दिनुभयो माया, त्यो कस्तो फिल हुँदो रहेछ त्यो बेलामा चाहिँ?
हजुर, यस्तो हो, लकी फिल हुन्छ किनभने आफूले गरेको प्रोजेक्ट हो नि त यो जुन झ्याइँ झ्याइँ पञ्चबाजाले भनेको म अनुबन्धित भएको प्रोजेक्ट भयो, म उहाँको को एक्टर हो नि त यो फिल्ममा र यो गीतमा, म्युजिक भिडियोमा। र उहाँले चाहिँ आफ्नो को एक्टरलाई कसैले पनि, जस्तो मैले उहाँलाई, उहाँले मलाई सम्मान भन्ने हुन्छ नि जहाँ, त्यो सम्मान मिडिया सामु देखिएको हो कि यो चाहिँ, र यो गर्नु जरुरी छ किनभने अप्रिसिएसन होइन, त्यो भनेको त सबैको हृदयबाट सबैलाई जानुपर्ने चिज हो नि त। तर हामी कमै मात्र अप्रिसिएट गर्न जान्दछौँ, तर यो टिमले चाहिँ अलिक बढी अप्रिसिएट गर्न जाने रहेछ, त्यही मात्र भएको हो।
र यो जोडी हुन्छ नि पहिला एक कान दुई कानबाट यो झ्याइ झ्याइ पञ्चे बाजालेसम्म आइपुग्दा चाहिँ हुन्छ नि ए को जोडी भनौँ न, दुइटा ए स्क्वायर होइन, कस्तो रह्यो त हुन्छ नि पहिलाको एक्सपिरियन्स र अहिलेको एक्सपिरियन्समा के भिन्नता पाउनुभयो दुवैजनाले?
अब आँचलजीको कुरा गर्दाखेरि त अब उहाँको त सबैलाई थाहा छँदैछ होइन। एकान दुईकान मैदानको बेलामा पनि म चाहिँ नयाँ थिएँ त्यो बेलामा। आँचलजी त हेर्नु वेल एक्सपिरियन्स हुनुहुन्छ, एउटा राम्रो नायिका पनि हुनुहुन्छ उहाँ होइन। अरे मबाट उहाँलाई भन्दा पनि उहाँबाट मैले धेरै कुराहरू सपोर्ट पाएँ त्यो बेलामा पनि। त्यो बेला पनि म त्यो बेला झन् म नयाँ थिएँ, 2 वर्ष अगाडिको कुरा थियो। एकान दुईकान मैदान गर्दाखेरि एकदमै म एकदमै नयाँ थिएँ त्यो बेला। उहाँले तर मलाई कहिले नयाँ जस्तो ट्रिट गर्नु भएन, एकदम एउटा सपोर्टिभ रोल खेल्नुभयो। पञ्चे बाजासम्म आइपुग्दाखेरि त झन् भन्नै परेन।
अघि भन्दै हुनुहुन्थ्यो नि सपोर्टको कुराहरू केही भन्नु, म टाइम मिल्यो भने भन्छु भन्दै हुनुहुन्थ्यो, कस्तो टाइपको सपोर्ट दिनुभएको थियो आँचलजीले?
ए ओके, होइन त्यो हामीले त्यो सुट गर्दाखेरिको त्यो गर्दाखेरि त अब हामीहरू अब एडजस्टमेन्ट हुन्छौँ नि त दुईजना। त्यो बेला त्यो सुटभरिसम्म त हामीहरूले हाम्रो जस्तो सुकै बाहिर जे भए पनि त्यो बेलाको लागि त हामीहरू एउटा जोडी जस्तो हो नि त। त्यो एउटा फिल्डमा हामी बस्नुपर्ने हुन्छ नि त होइन। सो हामीहरू त्यो काम गर्दै जाँदाखेरि पनि अब लियोनको जुन कन्सेप्ट थियो त्यो मेरो लागि एकदम नयाँ थियो यसपालि। एउटा एक्टिङ गर्नुपर्ने थियो, एकदम जबरजस्त एक्टिङ गर्नुपर्ने कन्सेप्टहरू थियो। म कति ठाउँमा नर्भस पनि भएँ। टेक त उहाँले त अब एक दुई टेकमा ओके हो नि, आफ्नो टेक त जहिले 3-4 टेक लागिहाल्ने फेरि होइन।
तिन चार त होइन होला दाइ,
त्यो पनि बढी नै भयो क्या, अब त अलिक बढी टेक
अलि बढी होला, अलि बढी चाहिँ
तिन चार त हुँदै होइन।
3-4 इन्टु होला, 3-4 इन्टु थियो होला।
हजुर
होइन।
अनि यो मलाई एउटा नोट कहाँ, मलाई एउटा चाहिँ एकदमै यति यति टच भयो मनमा। त्यो हामी सिलिन्डर उचालेको बेलामा चाहिँ उचालेर उहाँलाई हेरेर हाँस्ने सिन थियो। मलाई उहाँलाई हेर्ने त नर्भसै भइहालेँ। यति हेर्दाखेरि राम्री पनि देखिने, त्यस्तै राम्री, यसपालि के राम्री, यति धेरै राम्री भयो यति
एकछिन त हामीले बोक्यो सिलिन्डर त हामीले बोक्नु पऱ्यो, त्यतिसम्म पुग्यो हामी।
हजुर।
हुन्छ नि,
त्यतिखेर चाहिँ मैले उहाँलाई हेरेर हाँस्नुपर्ने सिन भन्दाखेरि म नर्भस भएर मेरो अनुहारमा त्यति चमक आइरहेको थिएन। उहाँले मपट्टि फर्केर आँखा चिम्लिदिनु भयो क्या। आँखा चिम्लिदिनु भएपछि मलाई त एकदम अब त ढुक्क भयो नि त, उहाँको आँखामा आँखा मिलाउन नसक्ने त मजाले हाँसिदिएँ।
प्रेसर पनि थियो त, प्रेसर पनि थियो हल्का।
सो त्यस्तो खालको एउटा भन्नुको मतलब त्यो एउटा त्यस्तो सपोर्टहरू मैले उहाँबाट पाएको थिएँ। Thank you so much, एकदम बुझिदिनुहुन्छ उहाँले। सो त्यही भएर पनि उहाँ मेरो लागि जहिले पनि बेस्ट हुनुहुन्छ।
यता हजुर, ओके। यता आँचल चाहिँ के भन्नुहुन्छ?
तर उहाँले चाहिँ आफूलाई अलिकति म त होइन है, म चाहिँ अलि राम्रो होइन भनेर मलाई चाहिँ उ गर्नुभयो। तर यथार्थ चाहिँ यो राम्रो मान्छेको गुण हो क्या यो चाहिँ खासमा होइन। जो मान्छे आफू राम्रो हुन्छ नि उसले खासमा त्यस्तो भन्ने हो। किन भन्दाखेरि फर्स्ट एक कान दुई कान मैदान गर्दा पनि उहाँको फर्स्ट भिडियो जस्तो थिएन क्या, he was professional जस्तो एकदम आएर डान्स गरिदिइहाल्ने, टेकसेक नखाने त्यो थियो। सो उहाँले चाहिँ आफूलाई अलिकति त्यस्तो भन्नु मात्र भएको, तर he's a amazing co actor too होइन, एकदम रमाइलो भयो। र उहाँ चाहिँ एकदम नातिकन गर्ने मान्छे चाहिँ हो क्या, एकदम कुल कि केही भएको छैन आँचल चाहिँ टाइम छँदैछ नि, 12 त बजेको छ, 2 बज्छ, के भयो त आँचल चाहिँ भोलि गरौँ न नि त भ्याइएन भने, मतलब अलिक काम भएर काम गर्ने मान्छे हो, त्यो राम्रो पनि हो उहाँको।
गरौँ न।
हजुर, ओके।
Thank you.
हजुरहरूले केही भनिदिनुहोस् न, यो जोडीलाई झ्याइँ झ्याइँ पञ्चे बाजाले यो जोडीलाई कस्तो लिएर के भन्नुहुन्छ, कस्तो देखाएको छ उहाँहरूको यो केमिस्ट्री कतिको जमे जस्तो लाग्छ?
त मलाई हेर्दाखेरि चाहिँ केमिस्ट्री चाहिँ अब सकेसम्म त निकाल्नु खोजेको टिमले सबैले। अब त्यो हामीले चाहिँ अब त्यो गरिसकेको छौँ कि त्यो काम that is already been done, but then again त्यो तपाईँहरूको कुरा हो कि तपाईँलाई केमिस्ट्री राम्रो लाग्यो कि लागेन भन्ने कुरा हो। तपाईँहरूले हामीलाई जज गर्ने चाहिँ तपाईँहरू हो। So we are just presenting a good, हामीले जति सक्दो त्यति गरेर तपाईँको अगाडि तपाईँहरूले चाहिँ अब जज गर्नु पऱ्यो कि राम्रो भयो भएन, 100% भयो।
हाम्रोबाट त 100% नै हो।
बट then again अब त्यो जोडी सुहायो सुहाएन, म्युजिक राम्रो भयो भएन कि कसो कमी कमजोरी तपाईँहरूको काम हो। प्लिज गर्नु कमेन्ट्स प्लिज, त्यो हो।
यता विकेशजी
Please do it fast.
A
same हो, सेम कपी पेस्ट हो।
सेम, अब सेम कपी पेस्ट
हजुर, ओके। अब चाहिँ हामी दुईजना जोडीसँग कुराकानी कन्टिन्यू गर्नेछौँ।
हुन्छ।
यहाँहरूलाई thank you so much.
Sure, thank you, thank you so much.
होइन, यसमा सोध्न बाँकी छ अब। ए, उहाँलाई सोध्नु। ओके ओके।
उहाँहरूलाई पहिला, अब उहाँहरूलाई
हामी
हजुर, उहाँहरूलाई
हामी।
उतातिर यसो।
चाहिँ thank you भनेर। ओके, र एकदमै राम्रो देखिनु भएको छ दुवैजना। यो बिहाकै थिम भएर हो, आँचलजीले आज एकदम लेहेङ्गा लगाएर एकदम राम्रै भएर सजिएर आउनु भएको छ। के छ यो थिमलाई नै अलिकति हुन्छ नि माइन्ड सेटअप गरेर चाहिँ लुगा लगाएर आउनु है भन्नुभएको थियो कि के हो टिमले?
खास होइन न, मैले अघि नै भने नि उहाँहरू एकदम काम चिल मान्छे हो होइन। अनि आज मैले 10चोटि फोन नउठाएको उहाँको होइन, उहाँले मलाई गरे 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 10चोटि गरिसकेपछि मैले फोन नउठाएको, तर पनि उहाँलाई मतलबै छैन। आज चाहिँ कहाँ आइपुग्नु भयो, ए ल ल आउनु न आउनु, बिस्तारै आउनु होइन, त्यो खालको मान्छे थियो। त्यो केही पनि भएको थिएन। तर आज के भने यो कोइन्सिडेन्स भनौँ होइन, म चाहिँ मेरो ठ्याक्क मेरो भान्जीको मेहन्दी सेरेमनी थियो, म चाहिँ त्यहीँ अटेन्ड गरेर आएको थिएँ र यो थिमसँग पनि मिल्ने भएर मैले चेन्ज नगरिकन चाहिँ आएको हो।
हजुर, भनेपछि फ्यामिली फङ्सन थियो।
हजुर, फ्यामिली फङ्सन थियो,
हजुर, यता आशिषजीको?
होइन, म त यसै पनि पहिलेदेखि नै सर्ट प्यान्ट कोटमै हिँड्छु जस्तो लाग्छ मलाई है।
हजुर हजुर,
यसपालि अझै गीतले पनि धेरै पञ्चे बाजाले भने भएर चाहिँ अलिकति कोटमै हिँडौँ
कोर्टमै होइन।
कोट लगाएर अलिकति बेहुला जस्तो फिल।
न त भनेर अलिअलि बेहुला जस्तो त फिल नभन्नु, तर पनि त्यस्तै भयो।
हजुर हजुर हजुर, अघि भन्दै हुन्थ्यो पिङ्क कलरको लेहेङ्गामा त हटेटाकै आएको थियो होइन, झन् येल्लोमा त कस्तो कस्तो भन्दै हुन्थ्यो, कस्तो छ मेन भनिदिनु न त।
त्यो कोट लगाएर हिँडेँ म त, त्यस्तो के पनि स्पेसल त्यस्तो थिएन। त्यो चाहिँ होइन, त्यो चाहिँ यस्तो हो। अब हामीहरूले जुन आँचलजीको कामहरू हेरिरहेको हुँदाखेरि चाहिँ अब होइन, मैले त्यो फेरि मेरो आफ्नो भिडियो भनेर चाहिँ होइन, तर अनेस्टली मैले मात्रै होइन सबैजनाले त्यो तारिफ गरिरहेको थियो आँचलजीको। पिङमा आँचलजीलाई कस्तो राम्रो देखेको है, त्यो कपाल घुङ्री घुङ्री गरेर राम्रो देखेको, त्यो एक्स्ट्रा देखेको है भनेर हामीहरू त्यहाँ कुरा पनि भएको थियो सुटमा। अब आज त मैले त इमेजिन पनि गरेको थिइनँ उहाँ लेहेङ्गामा आउनुहुन्छ होला भनेर होइन। अनि येल्लो लेहेङ्गामा आइदिनु हुँदाखेरि त झन् ए ल झन् पो झन् एकदम त्यो बेलाभन्दा राम्रो देखेँ मैले चाहिँ आज चाहिँ आँचलजी होइन।
हजुर, के सोच्नु भएको थियो, लाइक कसरी आउनुहुन्छ भनेर सोच्नु भएको थियो आज चाहिँ?
सो हुन त उहाँ अनेस्टली भन्दा मैले त त्यही अब उहाँ बुट लाउनुहुन्छ होला, जिन्स लाउनुहुन्छ होला, कपाल लामो टक्क आउनुहुन्छ होला भने त्यसो सोच, किन उहाँले प्रायः त्यसरी नै हिँड्नुहुन्छ नि त। सो त्यही नै सोचेको थिएँ अनेस्टली मैले त। अब एक त त्यो ध्यान त त्यस्तो धेरै गएको थिएन, तर पनि आउनु भने त्यसरी आउनुहुन्छ होला भनेर सोचेको थिएँ।
र आशिषजीको प्राय काममा चाहिँ वर्षा रावतजी र आँचल म्याम चाहिँ दोहोरिनुहुन्छ है जहिले पनि, एकान दुई कान अनि गलबन्दीकोमा नि वर्षाजी हुनुहुन्छ, किन उहाँहरू दुईजनालाई नै बढी चुज
हजुर हजुर, पछ्यौरी वर्षाजी हुनुहुन्छ।
हामीले डेब्युसँगै गरे भएर होला हो।
गर्नुहुन्छ?
एक्ज्याक्टली त्यो पनि होला, त्यो किनभने मेरो लागि लकी चाम्सहरू हुनुहुन्छ उहाँहरू होइन। मेरो लागि वर्षाजीसँग मेरो फर्स्ट डेब्यू भयो अनि त्यो गीतले एकदम राम्रो सफलता हासिल गर्यो, हजुरको मन जित्न सफल भयो त्यो गीतले। र लगत्तै त्यसपछि एकान दुईकान मैदान गऱ्यौँ आँचलजीसँग, त्यो गीतले पनि एकदमै राम्रो सफलता हात पार्यौँ। र फेरि त्यसपछि फेरि एकचोटि वर्षाजीसँग वान्स मोर गरौँ भन्ने कुराहरू पनि भयो। सो गलबन्दी पछाडि ल्यायौँ, त्यो पनि राम्रो सफलता हासिल गऱ्यौँ। र पञ्चे बाजाले फेरि एकचोटि फेरि वान्स मोर गरौँ न त भएन होइन आँचलजी फेरि, किनभने वर्षाजी आँचलजी एकदमै मलाई मनपर्ने नायिकामा पर्नुहुन्छ, त्यो पनि हो कि अब ए स्क्वायर एबी स्क्वायर हो कि अब
ए र बी फाप्ने भएर पनि होला।
हजुर, ए स्क्वायर
एबी
एबी ए स्क्वायर बी
बी है।
अल्जेब्रामा एबी चाहिन्छ।
हजुर, ओके, रमाइलो पक्ष, हजुर रमाइलो पक्षतिर जाउँ न त।
चाहिँ मलाई त्यस लक्की भइरहेको छ यो चाहिँ।
आँचलजीको त सुटमा हुन्छ नि कतिपय बानी पनि थाहा पाउनु भयो होला होइन, हाम्रो दर्शकहरूलाई थाहा नभएको उहाँको एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के होला आशिषजीले भन्नुपर्दा?
उहाँको सबै इन्ट्रेस्टिङ कुरा छ, उहाँको नन इन्ट्रेस्टिङ कुरा त मलाई के पनि लागेन होइन। के अरे जस हामीहरू सुट सुरु भएदेखिको अन्त्यसम्म एकदम कुल तरिकाले काम गऱ्यौँ, एकदमै my dear down to earth उहाँ होइन। सबैभन्दा राम्रो उहाँमा घमण्ड केही पनि छैन, एकदमै सजिलो। त्यो खानपिनमा पनि मलाई यो चाहियो त्यो चाहियो यस्तो उस्तो के पनि देखिनँ मैले उहाँ होइन।
त्यो सुटको ब्रेकमा चाहिँ उहाँ के गर्नुहुन्थ्यो प्रायः जस्तो?
सुटको ब्रेकमा त अब अभियसली नायिका भएपछि त ऐना त हेरि नै हालिन्छ होइन, तर पनि उहाँ अब जस अलिकति आफूलाई चाहिँ मेन्टेन राख्नु खोज्नुहुन्छ, जस्तै अलिकति हँसिलो स्वभावको हुनुहुन्छ, एकदम एकदमै रमाइलो, उहाँसँग काम गर्नु एकदम धेरै रमाइलो छ।
हजुर, यता आँचलजी के भन्नुहुन्छ, आशिषजीको यस्तै हेबिटहरू नोटिस गर्नुभएको होला होइन, उहाँ कस्तो हुनुहुँदो रहेछ एज अ पर्सन?
होइन, म एउटा फनी कुरा भन्छु कि मलाई चाहिँ ज्वरो आइरहेको थियो होइन, अनि बिहान उहाँ लिन आउनुभयो, अनि आशिषजी मलाई त ज्वरो आइरहेछ, साइनेक्स किन्नुपर्ने छ भनेर भने मैले। हुन्छ आँचलजी भइहाल्छ नि, चिन्दै नगर्नु भनेर भन्नुभयो, अनि ओर्लिनु भयो, अनि औषधि किनेर ल्याइदिनु भयो। अनि मैले दुइटा एकैचोटि खाइदिएँ किनकि मलाई ज्वरो आएको थियो, अब त्यो काम गर्दा गाह्रो हुन्छ भनेर। अनि के भन्नुहुन्छ आशिषजी मलाई बेलुका छिटो छोडिदिनु न ल, किनभने मेरो सुट पहिला गर्नु न, किनभने मलाई एकदम ज्वरो आइरहेछ, फेरि म टाढा जानुपर्छ भन्दा आजकल चिन्तै नगर्नु, 1-2 बजीसम्म त सकि नै हाल्छ नि सबै रे। मैले 1-2 बज्छ, ओहो 1-2 त टन्नै भयो, म त 7-8 बजी सकिन्छ होला भन्दा नि, तर पनि सम्भव छ मेरो छिटो गर्न खोज्नु न भने हुन्छ आजकल चिन्तै नगर्नु भनेर भन्नुहुन्छ। अनि चाहनुहुन्छ आँचलजी पहिला आँचलजीलाई ज्वरो आइसक्यो भन्नुहुन्छ नि, आफै डान्स गर्दै हाल्नुहुन्छ क्या त्यहाँ।
ए हो र,
उहाँलाई के त्यो, उहाँलाई त्यो लप्पन छप्पन एउटा दायाँ बायाँ एउटा छलकपट भन्ने नि त्यो नि नभएको मान्छे क्या उहाँ।
हजुर, सिम्पल।
अनि उहाँको त्यो सिम्पल मान्छे क्या, अनि त्यो जे हेर्दा पनि हाँस उठ्ने रमाइलो लाग्ने, अनि त्यो गल्ती नै गरे भयो नि ह्या भनेर हाँसिन्छ नि, कुनै कुनै मान्छेको चाहिँ गल्ती नै गर्दा नि रिस उठ्दैन नि, त्यो चाहिँ आशिषजी हो क्या, इनोसेन्ट के मान्छे नै।
हजुर, इनोसेन्टवाला। हजुर,
thank you. यति तारिफ पाउँछु सोचेको थिइनँ अरे कि।
अब भनेपछि यो जोडीलाई के हामी सिनेमामा देख्छौँ त?
अनएक्सपेक्टेड।
अघि सिनेमाको कुरा पनि उठिसकेको थियो।
यसमै मैले पनि जोडी आँचल म्यामले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ होइन, कतै कतै न्युज सुन्नमा आएको थिएँ। साँच्चै आशिषजी र तपाईँको जोडीलाई लिएर आउने हो कि के हो?
होइन
अघिदेखि फिल्मको कुरा भइरहेछ होइन।
यस्तो अब अहिले त बिस्तारै हलहरू खुल्यो, अब जस्तो आज ट्रेलर रिलिज पनि भएको थियो है चपली हाइट 3 को, सुस्मिमाजी कङ्ग्रेचुलेसन्स। र यस्तो हुँदैखेरि चाहिँ हामी अलिक एक्साइटेड भएको मात्र हो, तर मैले चाहिँ यो चाहिँ सोचेको त 2 वर्ष नै भइसक्यो, 2 वर्ष लकडाउन भइसक्यो होइन सोचेको र यो थाँती राखेको चाहिँ अब सुन केही प्लानिङ चाहिँ गर्दैछु, त्यसमा अफकोर्स यदि स्क्रिप्टले माग्यो भने why not.
तपाईँ आशिषजीसँग चाहिँ कतिको खेल्न तयार हुनुहुन्छ?
ओ आशिष
आशिषजीले त अघि नै भनिसक्नु म एक्साइटेड भइसक्नु भयो।
मैले भने त म्युजिक भिडियो मैले खेलिसकेँ भनेपछि फिल्म भन्यो नि यही हलमै रिलिज हुने चिज त हो होइन। सो म्युजिक भिडियो यहीँ रिलिज भएको छ, हलमा दुईजनाको फिल्म रिलिज हुन्छ भने why not, यदि त्यो क्यारेक्टरले माग्छ भने why not, I will happily.
जे पनि हुनसक्छ। हजुर, ओके, झ्याइ झ्याइ पञ्चे बाजाले यो गीत गरिरहँदा चाहिँ हुन्छ नि आँचलजीलाई चाहिँ त्यो झ्याइ झ्याइ पञ्चे बाजा बजेको कतिको याद आयो आफ्नै बिहाको?
तर अनेस्टली त्यस्तो केही यादै आउँदैन रहेछ कि अब जस्तो जस्तो होइन हो,
हो, याद गर्नु मन नलागेको कि?
होइन याद त किन नहुनु, ट्याटु नै सबै ठाउँमा उहाँकै नामको मात्र छ, डेटै छ, बिहेको डेटहरू छ।
हजुर
यो मैले खासमा हानेकै बिर्सिन्छु भनेर सुटिङहरूमा जाँदा होइन, सो म यति केयरफुल छु।
हजुर
भन्नु खोजेको के भने काम गर्दा चाहिँ यो टोटल जस्तो उदिपजीले भनौँ न, मेरै श्रीमानले चाहिँ कपाल रोप्दा मेरो याद गरेर भएन नि त, किनभने त्यो भनेको प्रोफेसनल ह्याम्पर हुने कुरा हो कि आफ्नो पर्सनल रिलेसन भनेको आफ्नो पर्सनल छ, त्यो छँदैछ, तर काममा आइसकेपछि म उहाँको को एक्टर हो त्यो दिनको लागि र मैले चाहिँ 100% कसरी मेरो केमिस्ट्री चाहिँ देखिन्छ भनेर काम गर्ने हो।
हजुर हजुर हजुर।
सो त्यो के यादै आउँदैन के, यादै आउँदैन।
ज्या केही याद आउँदैन। हजुर हजुर, झ्याइ झ्याइ पञ्चे बाजा भएर त्यो त बिहाको फिल भएकोले चाहिँ सोधे हो मैले।
हजुर हजुर हजुर,
हजुर, यता आशिषजी जस्तै अब भिडियोहरू, हजुर, कसको याद आउँछ एउटै
कसको याद आउँछ?
होइन, यस्तो हुँदो रहेछ, काममा लागिसकेपछि जुन अब यो एउटा काम पनि हो नि त,
भनिदिनु होला। हजुर,
कामै हो नि,
भनेपछि काम भइसकेपछि चाहिँ त्योतिर दिमाग नजाने रहेछ क्या। कसरी हुन्छ अब हामी चाहिँ यसलाई अझै राम्रो
यसलाई राम्रो गरौँ।
ब्रेकमा त जाला नि त,
गरौँ, त्यो
अनि मेन चाहिँ छिटो सकाम भन्ने नै हुँदो रहेछ कि, किनभने
हतार हुन्छ।
एकदमै त्यो
ब्रेक भन्दा पनि ब्रेक भन्ने कि लाइटहरू सार्दा अनि अलिकति आर्टिस्टहरूलाई रिहर्सल गराउँदैमा बित्छ ब्रेक भनेको। अनि त्यो भएकोले चाहिँ कति छिटो सकाम, किनकि जाडो पनि थियो, हामीले सुट गर्दा जाडो सुरु भइसक्यो भएर चाहिँ अनि गाह्रो पनि भएको भएर छिटो सकाम बरु के हुन्छ अब अगाडि म पनि बसेर होइन के गर्ने हो अब भनेर हामी डिस्कस नै बढी गर्छौँ।
हजुर
सो त्यो यादै हुँदैन रहेछ।
त्यही हो।
हजुर, यता आशिषजीको रियल लाइफमा चाहिँ कहिले बज्छ त झ्याइ झ्याइ पञ्चे बाजा?
मङ्सिर लागिसकेको छ होइन आशिष?
हजुर होइन,
गीत पनि लिएर आउनु भएको छ अझै।
त्यही गीतमा नाच्न पर्यो,
अब त्यो अब बिस्तारै अब यो गीत दर्शक श्रोताले मन परायो भने छिटै नै अब
हजुर
म गर्छु।
केही कारणहरू छ, केही छ चिजहरू, त्यो पछि कुनै बेला पनि भनौँला, केही स्टोरीहरू छन्, त्यो बेलामा मेरो भन्ने दिन आउँछ।
हजुर हजुर
तर अहिले त्यस्तो अब अहिले त अब एउटा सिङ्गल लाइफ रक्स भने जस्तो गरी हिँडिरहेको छु होइन।
हजुर
अब पहिलो प्रथम त अब एउटा चाहिँ गायक भइसकेपछि म नायक सेकेन्डमा हो, गायक हो पहिला त होइन, मोडल सेकेन्डरीमा। फर्स्ट मेरो कर्म भनेको त गायक नै हो।
हजुर
सो यो कुरालाई अझै भर्खर भर्खर इन्डस्ट्रीमा आएको छु, म्युजिक इन्डस्ट्रीमा आएको छु, नयाँ छु, अझै धेरै चिज गर्नु बाँकी नै छ। सो त्यस्तो कुराहरू त अलिक सोचेको छैन, कसरी हुन्छ एकपछि अर्को अझै केही बेस्ट गर्न सक्छु, अझै केही अझै निखारेर आउन सक्छु कि भन्ने कुरामा चाहिँ ध्यान गइरहेछ।
हजुर, किन बिहा भयो भने चाहिँ पछि काम राम्रोसँग गर्न सकिँदैन भन्ने चिन्ताले हो कि?
होइन, त्यस्तो बिहा भइसकेपछि भन्ने कुरा भन्दा पनि भनिहालेँ नि, मेरो कोही स्टोरी छ होइन, त्यो कुराहरूलाई अहिले म चाहिँ भन्न चाहदिनँ होइन।
हजुर, ए भन्न चाहनुहुन्न? हजुर
त्यो मेरो बिहे भन्ने चिज त अहिले हुँदैन होइन, तर पनि अब
बिहेले रोक्यो भने त आँचलजीले रोकिहाल्थ्यो नि।
आँचलजी त अब एउटा अलरेडी बुक्ड पनि हुनु भइसक्यो र उहाँ त मलाई आँचलजीको बिहे नभएको बिहे नभएको भए पनि एउटा राम्रो साथी हामी चाहिँ हुन्थ्यौँ, अहिले पनि राम्रो साथी छौँ हामी होइन, राम्रो साथी भएर बेस्ट फ्रेन्ड भएर चाहिँ हामी जान्थ्यौँ, त्यही भन्नुपर्छ होइन।
हामी अहिले पनि छौँ नि आशिषजी।
अब जस हजुर सस्पेन्स भन्ने के पनि छैन, एउटा राम्रो साथी त हामी अझै पनि छौँ होइन, राम्रो साथी अझै पनि छौँ होइन।
के भन्नुहुन्छ यो हेर मलाई के भयो
मैले भन्नु खोजेको अब अहिले
हजुर,
यदि नभए तपाईँले त के भन्नु, नभए चाहिँ हामी राम्रो साथी भएर।
ए होइन होइन, त्यो भनिहालेँ, त्यो कहिलेकाहीँ
मैले अघि भनेको छु is really इनोसेन्ट.
बिचरा होइन, इनोसेन्ट हो, नर्भस हुनुभयो कि आँचलजीको अगाडि है?
होइन, नर्भस भन्दा पनि होइन, त्यो अब यस्तो हुन्छ नि त, बिहे भइसकेको पछिको रिलेसन र त्यसको साथी र अझ बिहे नहुँदाखेरिको साथीनेस भन्दाखेरि अझ उहाँ फ्री हुनुहुन्न नि त, अझै त्यस्तो मैले भन्नु खोजेको हो।
त्यस्तो हुँदैन। होइन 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 होइन, तर यो गलत हो आशिषजी।
ए ओके,
किन
पसिना आइसक्यो आशिषजीलाई।
होइन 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 होइन, यो तपाईँले नेगेटिभ भनेको होइन, तर म चाहिँ के चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्स चाहिँ के हो भने, मैले अस्ति नै पनि भने, मैले जहिले पनि भन्ने चिज चाहिँ यदि तपाईँको पार्टनर एकदमै राम्रो पर्यो भने चाहिँ तपाईँ झनै फ्री हुनुहुन्छ, तपाईँ झन् राम्रो काम गर्नुहुन्छ
होइन, मैले त्यो नेगेटिभ त्यस्तो के पनि छैन है फेरि। हो
अझै ग्रो
होइन।
त्यो चाहिँ हो।
गर्नुहुन्छ।
तपाईँले भन्नुभयो त एक कान दुई कान मैदान भन्दा मलाई आँचलजी अहिले राम्रो लाग्यो या अहिले काम गरेर राम्रो लाग्यो, किनभने मलाई माया गर्ने व्यक्ति छ नि त।
यस यस यस
मैले त के सोचेर काम गर्छु भन्दाखेरि मैले गर्दा त्यो व्यक्ति पनि ममा हेरेर चाहिँ प्राउड फिल गर्नुपर्छ, मेरो श्रीमती हो यो होइन।
हो
तर मैले गलत गर्नु भएन, तर फ्री त हुन पाइयो नि त होइन, त्यो
हो,
हो, त्यो
हो,
के छ त विचार?
एकदम होइन, उहाँले भन्नु खोजेको चाहिँ कस्तो होइन, विचार परिवर्तन होइन, यो कुरामा के भन्छु भने आँचलजीले जुन कुरा भन्नुभएको, she is a lucky girl होइन भन्नु, उहाँले चाहिँ हाम्रो उदीप सर जस्तो एकदम लक्की हस्बेन्ड चाहिँ पाउनु भएको हो।
विचार परिवर्तन भयो?
अब सबैको लाइफमा यस्तो होला नहोला, त्यो सबैजनाको हुन्छ भन्ने पनि छैन, तर हुँदैन भन्ने छैन।
त्यो त हो।
र कतिपय लाइफहरू हामीले त्यो देखेको पनि छौँ नि त होइन। कस्तो भने अब अहिले चाहिँ मलाई फ्री भइरहेछ क्या, उहाँसँग बोल्नमा फ्री लागिरहेछ, किनभने अलरेडी एउटामा बाँधिसक्यो नि त।
हजुर
सायद उहाँ बिहे नभएको भए म सायद यति पनि क्लोज हुँदिनँ थियो होला जस्तो लाग्छ,
हजुर, अलिकति अक्वर्डनेस
हो हो
किनभने मैले त्यो कुरा चाहिँ भनेको
हुन्थ्यो,
हो हो, अनि बुझ्नु भएन।
क्या अघि मैले, अनि त्यो कुरा चाहिँ मैले भनेको। अब अहिले चाहिँ के हो भने अब अहिले चाहिँ म जसरी बोले पनि भयो, जसरी हामी काम गरे पनि भयो, एउटा उहाँ चाहिँ जे हो भने सबै एउटा चाहिँ एकदम के भन्नु त्यसलाई बुक भइसक्नु भयो नि त।
हो हो, उहाँ अलरेडी कसैको भइसक्नुभयो, सो पिर छैन भन्नु न।
सो त्यो कुराले गर्दा मात्रै म यो त्यो डर छैन भनौँ न।
डर छैन।
त्यही भएर मजाले बोल्नु भएको।
सो मजाले बोलेको त्यस कारण
हजुर, तर भनिदिनुहोस् न त, उहाँहरूको उदिपजी र आँचलजीको जोडी कस्तो लाग्छ यहाँलाई?
मजा।
होइन, मेरो त one of the best जोडी हो होइन, यो वर्ल्डकै भन्छु म।
personally भेट्नुभयो होला होइन? हजुर
अनि मलाई त्यो बेला पनि याद छ, उहाँहरू भर्खर भर्खर अब उहाँहरूको त्यो डेट फिक्स भएपछि आँचलजी र उदिप सर चाहिँ मकहाँ आउनु भएको थियो र कार्ड दिन आउनु हुँदाखेरि मलाई यति अनेस्टली त्यो बेला पनि मलाई एकदम मन परेको थियो क्या, एकदम होइन कस्तो
हजुर,
तपाईँ रुनु पनि भएको थियो भन्ने सुनेको थिएँ।
राम्रो। म किन रुनु,
कार्ड दिनु।
रुनु त किन रुनु म होइन, त्यस्तो रुने भन्दा पनि एकदम खुसी लागेको थियो
होइन, साथीको लागि इमोसनल भएर।
होइन। त्यो बेला त हामी अब त्यति धेरै क्लोज त थिएनौँ, हामी भर्खर एकान्त दुई मसिनो त्यस्तो गर्मी भएर हो
आशिषजी, म त कसको बिहाको कार्ड आएछ भन्दै थिएँ फेरि।
होइन। त्यतिखेर उहाँहरू त्यहाँबाट मैले थाहा पाएको थिएँ क्या कि उदिप सरको बारेमा उहाँ कति कति इनोसेन्ट हुनुहुन्छ, कस्तो राम्रो जोडी, त्यहाँबाट नै मलाई बेस्ट जोडी लागेको थियो। अहिले त झन् अब उहाँहरूको त जुन देख्दै आइसक्यो त्यो सपोर्ट, उहाँलाई गरेको सपोर्ट, उहाँले उहाँलाई गरेको सपोर्ट देख्दाखेरि त ओ यस्तो चाहिँ हुनुपर्छ है जोडी भनेपछि चाहिँ भन्ने उहाँले एउटा इक्जाम्पल हुनुभएको छ उहाँ हाम्रो लागि।
यो अन्त्यमा एउटा सोधौँ, यो झ्याइँ झ्याइँ पञ्चे बाजा छ होइन, पञ्चे बाजाले भन्ने छ, अब यसमा चाहिँ आँचलजीलाई सोध्नु मन लागेको चाहिँ यो वर्ष चाहिँ झ्याइँ झ्याइँ चाहिँ कसको चाहिँ बिहे होस् तपाईँको चाहना, विस यो सिनेमा
हजुर।
नाम त फ्याट्टै आएको थियो तर भन्न नमिल्ने भएर पो हो त।
इन्डस्ट्री
भन्न मिल्नेले भनिदिनुहोस् न त।
अब सोच्नुपर्छ, अब आएको नाम भन्न नमिल्ने भयो, सोच्नै पऱ्यो।
भनिदिनुहोस् न प्लिज।
प्रश्न साह्रै कडा पऱ्यो कि
प्रश्न कडा होइन, जवाफ चाहिँ कडा आउँथ्यो यहाँ, तर रोकेको नि।
ए हो
अब अहिले त जो तयारीमा हुनुहुन्छ, किनभने धेरैजना आजकल तयारी नै गर्दै हुनुहुन्छ।
होइन, हामीलाई यो डिप्लोमेटिक एन्सर चाहिएको होइन, यो चाहिँ सिनेमा इन्डस्ट्रीको तपाईँले चाहना, यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर कसैको बिहे होस् भन्ने चाहना भयो भने
हो
हो,
मङ्सिरमा लगन तत्काल जुरोस् भन्ने कसैको चाहना छ तपाईँको नाम दिनुहोस् न।
यति राम्रो भइरहेछ कार्यक्रम त मेरो, किन मलाई चाहिँ
होइन, जस्तै अब बिहा नै गर्नुपर्छ भन्ने छैन, तर चाहना हुन्छ नि त, कसैको बेहुली भएको हेर्न मन।
चाहना हुन्छ नि गएर
चाहना चाहिँ यस्तो हो, जो जसले चाहनु भएको छ उहाँको चाहिँ छिटै होस् भन्न चाहिँ चाहन्छु, किनभने चाहेकोहरूले चाहिँ बरु गरिहाल्दै हुन्छ, किन टाइम वेस्ट गर्ने, किनकि पछि गएर छुट्ला टुट्ला होइन, जे पनि हुनसक्छ नि त। सो चाहनु भएकोहरूले चाहिँ गरिदिइहाल्नुहोस्, नकुर्नुहोस् भन्न चाहन्छु।
एकजना तपाईँको साथी कसैको नाम लिनुहोस् न, तपाईँको जति कि फिमेल साथीहरू हुनुहुन्छ होला, नायिकाहरू कोही बाँकी
कडा सल्लाह आयो हजुर।
फिमेल साथी त अब स्वस्तिमाजीको भइ नै सक्यो, वर्षा राउतजीको भइ नै सक्यो, साम्राज्ञी एउटा बाँकी हुनुहुन्छ, उहाँकै पनि होस् होइन। तर अब यो होस् भन्दा नि आफूले चाहने हो, उहाँले चाहनु भएको छैन जस्तो लाग्छ अहिले त होइन, तर चाहनेहरूको चाहिँ होस्।
हजुर, यता आशिषजीको पनि होला नि त केही चाहना हुन्छ नि, कुनै हिरोइन।
अहिले आशिषजी को छ त्यस्तो कोही छ अहिले घरमा गएर चिया सिया खाने माहौल बनिरहेको छ अरे साथीहरूको
त्यस्तो होइन। अनेस्टली अब त्यस्तो चाहना अब आफ्नो साथीहरू सँगैको साथीहरूको अब कसैको बिहे भएको छैन भने चाहिँ यही मङ्सिरमै होस्, अझ
सेलिब्रेटी, कुनै सेलिब्रेटीको?
हजुर,
मेरै यो हाम्रै गीतमा मजाले नाचोस् भन्ने चाहिरहेको छु म त होइन।
सेलिब्रिटी साथीको चाहिँ भन्नुपर्दा?
ए म पूजाजीको होस् भन्न चाहन्छु,
सेलिब्रेटी साथ
ए ओके
पूजाजीको होस्,
हो।
नायकमा आकाशजीको पनि होस्।
अरू नायक।
ठ्याक्क सम्झेँ मैले खासमा के।
ओके, आशिषजी।
अरू नायक तपाईँलाई कुन सुन्नु मन लाग्छ?
अब
हजुरहरूलाई मेरो मुखबाट कुन नायकको नाम सुन्नु मन लाग्छ त्यो म त्यही भनिदिन्छु ल भन्नु।
सबभन्दा धेरै काम गर्नु भएको छ।
पुष्प खड्काजी, उहाँको पनि होस्।
हो आशिष सर तपाईँको कोही छ?
ओ होइन, आशिषजीको नि कुरा सुनौँ त, उहाँलाई पनि त, उहाँ त हिरोइनको त हेर्नु मन छैन होला
अब
त्यही त।
बिहा भएको, हिरोकै भनिदिनु न त, कुन हिरोको चाहिँ?
अनि हिरोमा पनि त्यही अब हाम्रो अनमोलजीकै होस् होइन, सब प्याक प्याक भएर होस् होइन। सो सबको झ्याइझ्याइ होस्, यो मङ्सिर महिनामै होस्, यो पञ्चे बाजामा पनि सबैजना नाचिदिनु होस्, त्यही भन्न चाहन्छु म त झन् खुसी।
सबको झ्याइ झ्याइ होस् होइन। हजुर, अन्त्यमा चाहिँ यो गीतै आज गुनगुनाइदिएर थोरै यो इन्टरभ्यूलाई एन्ड गर्दा अझै राम्रो होला।
ओके, तपाईँले नआउँछ नि कन्ठै, तपाईँले त कन्ठै गाउनु भएको थियो त्यो गीत।
म सिङ्गर, म होइन, म
ओके, आचार्यजीले पनि मलाई साथ दिनुहुन्छ होइन।
हुन्छ।
हजुर,
मरिला
झ्याइझ्याइबाट गरौँ, छोटो मिठो। झ्याइ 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 कान्छी पञ्चै बाजाले, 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 हो फकटैमा जुनी जाला नाच्देऊ मजाले, हो फकटैमा जुनी जाला नाच्देऊ मजाले।
झ्याइ कान्छी पञ्चै बाजाले, कान्छी पञ्चै बाजाले, झ्याइ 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 पञ्चै बाजाले, तैमा जुनी जाला नाच्देऊ मजाले, तैमा जुनी जाला नाच्देऊ मजाले।
Thank you so much, thank you
हजुर, thank you
Thank you सबैलाई नमस्कार।
so much, thank you so much सबैजनालाई।
Thank you, thank you.
र धेरै धेरै शुभकामना यहाँहरू दुवैजनालाई।
हस्, प्लिज हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब के के गर्ने हो गरिदिनु।
Thank you, माया गरिदिनु होला सबैजनाले।